नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अन्तरिम सरकारका नवनियुक्त 3 मन्त्रीहरूको पद तथा गोपनीयताको शपथ ग्रहण। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याललाई शपथ ग्रहण गराइयो। नवनियुक्त मन्त्रीहरूमध्ये खनाललाई अर्थ, घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय दिँदा अर्याललाई गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी तोकियो। जेनजी आन्दोलनमा निधन भएका व्यक्तिको सम्मानमा राष्ट्रिय शोक मनाउने नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालको निर्णय। आन्दोलनका क्रममा ज्यान गुमाएका परिवारलाई काजक्रिया खर्च बापत प्रति परिवार 1 लाख रुपैयाँ उपलब्ध गराइने। सरकारको ध्यान निर्वाचनमा केन्द्रित हुने भन्दै दलहरूलाई प्रतिबन्ध गराउने कुनै योजना नरहेको जिकिर। पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालको स्पष्टोक्ति। पदभार ग्रहण गर्दै सार्वजनिक सम्पत्तिको सही रूपमा प्रयोग गर्न निर्देशन दिँदै त्यस विपरीतका कार्य भए कारबाही गर्ने चेतावनी। आयोग मार्फत दिएका सुझावहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त। डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल गर्न विद्युत प्राधिकरणलाई नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङको निर्देशन। नेपाल आर्थिक र राजनीतिक रूपमा सङ्कटमा रहेका बेला सबै नागरिकले सहयोग गर्नुपर्ने भनाई। भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिने प्रतिबद्धता व्यक्त गर्दै जेनजी प्रदर्शनका मागलाई सार्थक बनाउन आफू प्रयत्नशील हुने जिकिर। सोमबारबाट चाडपर्व लक्षित गरी सहुलियत मूल्य पसल सञ्चालनमा। खाद्यान्नमा प्रति किलो 5 देखि 7 रुपियाँसम्म छुटको व्यवस्था पाइने। काठमाडौँ उपत्यका लगायतका देशका अन्य स्थानमा पनि सहुलियतपूर्ण मूल्य पसल सञ्चालन। अन्तर्राष्ट्रिय समाचारमा रुसी ड्रोन रोमानियाको हवाई क्षेत्रमा प्रवेश। युक्रेनी सीमामा रहेको भेचे गाउँबाट 20 किलोमिटरसम्म ड्रोनलाई ट्र्याक गरिएको रोमानियाली रक्षा मन्त्रालयद्वारा पुष्टि। नेटो राष्ट्रमा क्रेमलिनले दोस्रो घुसपैठ गरेको आरोप लगाउँदै सार्वभौमिकताको अस्वीकार्य उल्लङ्घन भएकोमा आपत्ति। र खेल समाचारमा वेस्ट इन्डिजसँग हुने T20 series खेल्ने 16 सदस्यीय नेपाली टोली घोषणा। सिरिज आउँदो सेप्टेम्बर 27, 29 र 30 मा युएको शारजा क्रिकेट मैदानमा हुने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा 3 मन्त्री नियुक्त। रामेश्वर खनाल, कुलमान घिसिङ र ओम प्रकाश अर्यालद्वारा राष्ट्रपति समक्ष शपथ। जेनजी आन्दोलनमा मारिएकाहरूको सम्मानमा राष्ट्रिय झण्डा झुकाइने र शोक दिवस मनाउने सरकारको निर्णय। मृतकका परिवारलाई काजक्रिया खर्चका लागि तत्काल 1 लाख रुपैयाँ उपलब्ध गराइने। डेडिकेटेड ट्रङ्क लाइनको बकौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने ऊर्जा मन्त्री कुलमान घिसिङको निर्णय। आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाको पुनर्निर्माणका लागि विशेष कोष स्थापना गर्ने। रुसी ड्रोन रोमानियाको हवाई क्षेत्रमा प्रवेश, तत्काल कुनै खतरा नभएको रोमानियाका रक्षा मन्त्रीको दावी। र वेस्ट इन्डिजसँग हुने T20 series खेल्न नेपाली टोली घोषणा, आदिल आलम र सन्दीप जोराको पुनरागमन।
सरोकार प्राईम न्युज अब विस्तारमा। अन्तरिम सरकारका नवनियुक्त 3 मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरू रामेश्वर खनाल, कुलमान घिसिङ र ओमप्रकाश अर्याललाई शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रपति पौडेलले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा उहाँहरूलाई आइतबार साँझ नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूमध्ये खनाललाई अर्थ, घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय, अर्याललाई गृह र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी तोकिएको छ। बाँकी मन्त्रालयको कार्यभार प्रधानमन्त्री कार्कीले नै सम्हाल्नु भएको छ। खनाल पूर्व अर्थ सचिव, घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक र अर्याल अधिवक्ता हुनुहुन्छ। शपथ समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, राष्ट्रसभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको उपस्थिति रहेको थियो। जेनजी आन्दोलन र उत्पन्न परिस्थितिका बीचमा राष्ट्रपति पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई भदौ 27 गते अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो।
नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालले पदभार ग्रहण गर्नुभएको छ। सोमबार शीतल निवासमा शपथ ग्रहणपछि मन्त्रालय पुगेर मन्त्री अर्यालले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री अर्यालले जेनजी आन्दोलनमा निधन भएका व्यक्तिको सम्मानमा राष्ट्रिय शोक मनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। साथै शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरिएको छ भने आन्दोलनका क्रममा ज्यान गुमाएका परिवारलाई काजक्रिया खर्च बापत प्रति परिवार 1 लाख उपलब्ध गराउने तथा मृतकको शव घर ठेगानसम्म पुर्याउने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले सरकारको ध्यान निर्वाचनमा केन्द्रित हुने भन्दै दलहरूलाई प्रतिबद्ध गराउने कुनै योजना नरहेको जिकिर गर्नुभयो। मन्त्री अर्यालले निर्वाचनबाट आउने परिणामलाई सबैले स्वीकार गर्नुपर्नेमा जोड दिनुभयो। युवाहरूले पनि अब आफ्नो आन्दोलनको पुष्टि लोकतान्त्रिक प्रक्रियाबाट गर्नुपर्ने उहाँले बताउनुभयो।
तीनवटा निर्णय गरेका छौँ हामीले। यसमा चाहिँ प्रदर्शनको क्रममा ज्यान गुमाउने प्रदर्शनकारी र सुरक्षा निकायका कर्मचारीको सम्मान स्वरूप राष्ट्रिय शोकको रूपमा मनाउने र राष्ट्रिय झन्डा आधा झुकाउने एउटा यो निर्णय छ। दोस्रोमा चाहिँ मृतकहरूको परिवारलाई काजक्रिया बापत प्रति मृतक रु 1 लाख उपलब्ध गराउने, रकमको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने। 3 नम्बर, परिवारका सदस्यहरूको आग्रह बमोजिम मृतकका शवहरूको व्यवस्थापनका लागि निशुल्क सवारी साधन एवं दुर्गमको हकमा हेलिकप्टरको व्यवस्थापन गर्ने भनेर तीनवटा आज निर्णय गरेका छौँ। थप निर्णयहरू, पहिलो कुरा देखिने अनुहार त अब सम्माननीय प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हुनुहुन्छ। उहाँ एउटा अभिभावक हो हामी सबैको। हामीले त उहाँलाई आमाको रूपमा लिएका छौँ, पीडितहरूले पनि आमाको रूपमा लिनुभएको छ, आन्दोलनरत पक्षले पनि आमाको रूपमा लिनुभएको छ। मलाई लाग्छ जसले अहिले चाहिँ आफू विस्थापित भइयो भनेर महसुस गर्नुभएको छ उहाँहरूले पनि आमाको रूपमा लिनुभएको छ। यहाँको सुरक्षा संयन्त्र कर्मचारी तन्त्रमा रहनुभएका सम्पूर्ण नागरिकहरू, समग्र देशवासीले उहाँलाई एउटा अभिभावकको रूपमा लिएको छ, आमाको रूपमा लिएको छ। अब आमाले चाहिँ सबैलाई माया गर्नुपर्छ, स्थितिलाई सामान्यीकरण गर्नुपर्छ, माया ममता मेलमिलापको वातावरण बनाउनुपर्छ। अब मेलमिलाप भए पनि फेरि पनि राजनीतिको कुरा हुँदाखेरि जब राजनीतिको विषयवस्तु हुन्छ त्यतिखेर प्रतिनिधित्वको कुरा हुन्छ र त्यसको लागि निर्वाचन नै एउटा लोकतान्त्रिक माध्यम हो। त्यसकारणले कोही विस्थापन भयौँ भन्नुभएको छ, दलमा परिवर्तन प्रतिबन्ध लगाउने भन्ने कुरा छैन, त्यो सर्वथा त्यो चाहिँ संविधान विपरीत हुन्छ, त्यो कुरा होइन। र जो विस्थापित हुनुभयो फेरि आउने, उहाँहरूको पुनरागमन हुने अवस्था रहेछ। अझै पनि जनताले हामीलाई फ्रेस म्यान्डेट दिन्छ भन्नुहुन्छ भने पनि त्यसको लागि इलेक्सनमै जानुपर्छ। र नयाँ जसले चाहिँ जनविद्रोह गर्नुभयो र यो अवस्था आयो, अहिले यो अन्तरिम सरकार गठन हुने र प्रतिनिधि सभाको विघटन हुनेसम्मको अवस्था आयो र यसमा पनि नयाँले पनि जनविद्रोहमा त आफूले जित्नुभयो अथवा जित्नेतर्फ उन्मुख हुनुभयो, जित्नुभयो भनेपछि अब त्यसको पनि फेरि पुष्टि चाहिँ पूर्ण रूपमा पुष्टि चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचनबाट गर्नुपर्नेछ। त्यसकारणले सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ। फ्री र फेयर इलेक्सनको लागि चाहिँ त्यस्तै खालको सरकार हुनुपर्छ जसले चाहिँ आमाको जस्तो भूमिका खेलोस्, अभिभावकको जस्तो भूमिका खेलोस्। त्यसको लागि हामीले सुशीला कार्की जस्तो व्यक्तित्व पाएका छौँ र उहाँको व्यक्तित्वलाई सुहाउने गरी मन्त्री परिषदमा मन्त्रीहरू छनौट हुनुपर्छ र अब त्यही उद्देश्य साथ हामीहरू आएका छौँ। राम्रो हुँदा हामी सबैलाई राम्रो हुने हो, त्यस कारणले विवाद बढाएर अहिले चाहिँ पछि फर्किने भन्दा पनि अब विवादलाई घटाएर हामी चाहिँ अगाडि बढ्ने प्रक्रियामा जान्छौँ। मलाई लाग्छ यो एउटा ऐतिहासिक अवसर हो, अहिले अवसर मिलेको छ, क्षति भए पनि ऐतिहासिक अवसरको लागि ढोका पनि खुलेको छ। त्यो भनेको चाहिँ अहिले सुरुवात गर्ने र त्यसलाई निर्वाचनबाट चाहिँ थप प्रमाणीकरण गरेर अलि दीर्घकालीन रूपमा राज्यले पक्कै पनि एउटा सही बाटो लिन्छ भन्ने मलाई विश्वास छ।
मन्त्री अर्यालले आन्दोलनका क्रममा भएको क्षतिको मूल्याङ्कनका साथै छानबिन हुने स्पष्ट पार्नुभयो।
त्यसअघि मन्त्री अर्याललाई मन्त्रालयमा गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, निमित्त राष्ट्रिय अनुसन्धान निर्देशक लगायतले स्वागत गरेका थिए। गृहमन्त्री अर्याललाई कानून मन्त्रालयको समेत जिम्मेवारी दिइएको छ। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले पदभार ग्रहण गर्नुभएको छ। सोमबार शीतल निवासमा शपथ ग्रहण गरेपछि सिंहदरबार स्थित मन्त्रालय पुगेर नवनियुक्त अर्थमन्त्री खनालले पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै खनालले पूर्व तयारी नभएका र टुक्रे आयोजना कार्यान्वयन नगर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। अबको प्राथमिकता युवाका माग पूरा गर्नुपर्ने र निर्वाचन गर्नुपर्ने भएकाले पूर्व तयारी नरहेको आयोजनाहरू काम अगाडि नबढाउने, तयारी नभएका टुक्रे आयोजना खारेज गरी फजुल खर्च मूल्याङ्कन गरेर काम अगाडि बढाउने उहाँले बताउनुभयो। त्यस्तै पदभारपछि मन्त्रालयका कर्मचारीसँगको छलफलमा मन्त्री खनालले सार्वजनिक सम्पत्तिको सही रूपमा प्रयोग गर्न निर्देशन दिँदै त्यस विपरीतका कार्य भए कारवाही गर्ने चेतावनी दिनुभयो।
र मैले युवाहरूको नासो अब यहाँहरूलाई आज अहिले नै सुम्पेर अब आइन्दा हामीले जुन जुन विश्वासका साथ कि मुलुकलाई यो करप्सनबाट पुरै मुक्त गर्नुपर्छ भन्ने जुन विश्वासका साथ उहाँहरूले आफ्नो ज्यानै गुमाउने गरी होमिनुभयो युद्धमा अथवा आन्दोलनमा, त्यस कारणले हामी पनि पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन कुनै विषयमा शङ्का लाग्छ मैले यो काम गर्दाखेरि यसले नेपाल सरकारको स्रोतको दुरुपयोग हुन्छ कि सदुपयोग हुँदैन कि, करदाताको पैसाको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक सम्पत्तिको सही प्रयोग हुन सक्दैन कि, सार्वजनिक प्रयोगको निमित्त भनिएको नेपाल सरकारले सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु। यस्तो आग्रह चाहिँ ज्यादै आवेशमा आएर कराएर गरिरहनु आवश्यक छैन। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र कदाचित कसैको नाम लिएर यस्तो पर्यो उस्तो पर्यो परिबन्धमा पर्यो अथवा भनेर यहाँ अनेक थरीको कुराहरू गरेर कोहीबाट त्यस्तो कुराहरू भयो भने मैले अध्यक्षज्यूलाई भनेको छु, प्रशासकीय अधिकार मलाई थाहा छ, म प्रशासनबाटै गएको हुनाले प्रशासकीय अधिकार चाहिँ मन्त्रीलाई हुँदैन, मन्त्रीले हप्काउनु पनि सक्दैन, मन्त्रीले कारवाही गर्न पनि सक्दैन। मैले उहाँलाई के भनेको छु भने त्यस्तो किसिमको कुनै घटना घट्यो भने त्यो घटनालाई हामीले धेरै लामो समय लैजान हुँदैन, तुरुन्तै कर्मचारीलाई के गर्नुपर्ने हो, माया गर्नुसम्म माया गर्ने हो, तर गल्ती गरिसकेपछि माया हुँदैन भन्ने कुरा मैले सुरुमै उहाँसँग आज बिहान भेट्नुहुँदाखेरि कुरा गरेको छु। हिजो पनि त्यही कुरा भएको थियो। हामी त्यो दिशामा जानुपर्छ। त्यो पहिलो एजेन्डा हामीलाई युवाहरूले सुम्पेको हो। उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतरकातर गरेर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ। त्यो सही काम दुईवटा छन्। एउटा त मैले भनिहालेँ, निर्वाचनको निमित्त हामी नन कम्प्रोमाइजिङ फाइनेन्सिङ गर्नुपर्ने हुन्छ। त्यो फाइनेन्सिङको कमजोर भएको कारणले निर्वाचन सुरक्षित हुन सकेन भने त्यसको जिम्मेवारी अर्थ मन्त्रालय स्वयं लिनुपर्ने हुन्छ। त्यसको तात्पर्य जथाभावी खर्च गर्ने भन्ने पनि होइन।
अर्थमन्त्री पौडेलले आफूहरूले आयोग मार्फत दिएका सुझावहरू समेत पूर्ण रूपमा कार्यान्वयन गर्ने जिकिर गर्नुभयो। नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गर्नुभएको छ। सोमबार मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री घिसिङले उद्योगहरूबाट विद्युत महसुल उठाउने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको हो। नेपाल आर्थिक र राजनीतिक रूपमा संकटमा रहेका बेला व्यवसायी देशभित्र र बाहिर भएका नागरिकले सहयोग गर्नुपर्ने भन्दै उहाँले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। उहाँले विशेष परिस्थितिमा अन्तरिम सरकार बनेको सन्दर्भ उल्लेख गर्दै देशलाई समृद्धि र राजनीतिक स्थायित्वको चुनौतीलाई सामना गर्दै जिम्मेवारी वहन गर्ने बताउनुभयो। पुनर्निर्माणसँगै तोकिएको समयमा निर्वाचन गराउनु पर्ने सरकारको दायित्व स्मरण गर्दै उहाँले आफू द्रुत गतिमा देशको सेवामा लाग्ने बताउनुभयो।
उहाँले सार्वजनिक संरचनामा भएको क्षतिको आकलन गर्दै तत्कालै पुनर्निर्माणको काम तत्काल अघि बढाइने धारणा राख्नुभयो। मन्त्री घिसिङले पुनर्निर्माणका लागि अर्थ मन्त्रालयको सहमतिमा विशेष कोष स्थापना गरी सबैतर्फबाट सहयोग लिने समेत उल्लेख गर्नुभयो। मन्त्री पदमा रहँदा आफूले पाउने सबै पारिश्रमिक कोषमा दाखिला गर्ने उहाँको भनाइ छ। घिसिङले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिने बताउनुभयो।
नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन, केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। अर्को, सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ। यो विषय चाहिँ यो सबै मन्त्रालय अन्तर्गत पर्छ, विशेष गरेर सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। यो सहरी विकास मन्त्रालय पनि मेरै अन्तर्गत परेको हुनाले यो विषयलाई हामी तत्काल बढाउनु पर्नेछ। अब पुनर्निर्माणका लागि एउटा अभियान सुरु गरौँ। हाम्रो सार्वजनिक संरचना हामी आफै बनाउँछौँ, हामी आफै बनाउँछौँ भन्ने अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई पुनर्निर्माणमा सहभागी गराई अपनत्व लिने गरी सबैको साथ र सहयोगबाट पारदर्शी रूपमा पुनर्निर्माण कार्य अगाडि बढाइनेछ। यसको लागि एउटा विशेष कोषको खडा गरिनेछ। अर्थ मन्त्रालयको सहमतिमा एउटा क्याबिनेटबाट एउटा विशेष कोष खडा गरिनेछ पुनर्निर्माणको लागि, जहाँ विदेशमा रहेका सम्पूर्ण नेपालीले जुन संरचना यो आन्दोलनको क्रममा भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ एउटा अपनत्व ल्याउँ, जनताले भत्कायो, त्यो एउटा आक्रोश आयो, अब त्यो बनाउने पनि हामी नै हौँ भनेर सम्पूर्ण विदेशमा रहेका र देशमा रहेका आम नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो कोषमा तपाईँहरूले जति सक्नुहुन्छ त्यो कोषमा चाहिँ रकम जम्मा गर्न अनुरोध गर्छु। त्यो सही ठाउँमा सदुपयोग हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। मुख्य रूपमा उठाएको भ्रष्टाचार नियन्त्रण र सुशासनलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यो गम्भीर विषय छ। अब भ्रष्टाचार नियन्त्रण मात्र होइन, निर्मूल गर्नुपर्छ। यो जेनजी पुस्ताले उठाएको विषय हो। नेपाल बिग्रेको यही कारणले हो।
उहाँले जेनजी प्रदर्शनका मागलाई सार्थक बनाउन आफू प्रयत्नशील हुने पनि उल्लेख गर्नुभयो। मन्त्री घिसिङलाई ऊर्जाका साथै भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी दिएको छ।
चाडपर्व लक्षित गरी सहुलियत मूल्य पसल सञ्चालनमा आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन मार्फत सुपथ मूल्य पसल सञ्चालनमा आएको हो। आम उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालन गरिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। खाद्य व्यवस्था कम्पनीले सञ्चालन गर्ने सहुलियत मूल्य पसलमा सबै किसिमको चामल तथा दाल, गहुँ, चिनी र गेडागुडीमा प्रति किलो 5 रुपियाँ छुट हुनेछ। त्यसैगरी चिउरा, आटा, पिठो, मैदामा प्रति किलो 7 रुपियाँ छुटको व्यवस्था गरिएको छ। साल ट्रेडिङ कर्पोरेसनले काठमाडौँ उपत्यकामा 3वटा घुम्ती पसलसहित 15 स्थानमा सहुलियतपूर्ण मूल्य पसल सञ्चालन गर्ने जनाइएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उच्च मनोबलका साथ ट्राफिक प्रहरी ट्राफिक व्यवस्थापनमा खटिसकेको जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ प्रेक्षक नवराज अधिकारीले युवाहरूको आन्दोलनका कारण उपत्यका ट्राफिक प्रहरी कार्यालय जलेर ध्वस्त भए पनि ट्राफिक प्रहरीहरू ट्राफिक व्यवस्थापनमा खटिसकेको जानकारी दिनुभयो। सडकका डिभाइडर, ट्राफिक बत्ती, सीसीटीभीमा समेत क्षति पुगेको उहाँले बताउनुभयो। उहाँले तत्कालका लागि सवारी आवागमनमा समस्या हुने देखिएका कारण पहिले भन्दा बढी संख्यामा ट्राफिक प्रहरी खटाइएको उल्लेख गर्नुभयो। अधिकारीले सवारी चालकहरूले ट्राफिक नियम पालना गरे थप सहज हुने जिकिर गर्नुभयो।
हाम्रो प्रमुख जिम्मेवारी ट्राफिक प्रहरीको काठमाडौँ उपत्यका, विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुरको ट्राफिक व्यवस्थापनमै हो। अब विभिन्न कुराहरू बाहिर आएका छन्, जस्तो यस्तो यस्तो विषम परिस्थितिमा हाम्रो मुख्य जिम्मेवारी भनेकै ट्राफिक व्यवस्थापन हो र काठमाडौँमा ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरणका लागि हामी ट्राफिक प्रहरी यो के अरे विभिन्न अब ट्राफिक ब्यारेकहरू र युनिफर्महरू जल्दाखेरि कसरी निस्किन खोज्या हो, कसरी निस्किरहनु भएको छ अनि यहाँको सोधाइ होला, यहाँको बुझाइ होला। हाम्रो त्योभन्दा पनि हामी रेगुलर तरिकाले थप जनतासँग चाहिँ थप परिमार्जित परिष्कृत हुँदै प्रत्येक चोटि नै हामी भइरहन्छौँ र ब्रिफिङ गर्दै हाई मोरलका साथ ट्राफिक म्यानेजमेन्टमा खटिएका छौँ। कतिपय सडक डिभाइडर के अरे कोनहरू, ट्राफिक लेनलाई डिमार्केसन गर्ने कोनहरू, आइल्यान्डहरू, ट्राफिक लाइटहरू र सीसीटिभी फुटेजहरू समेत केही मात्रामा नष्ट भएको हुनाले तत्कालको लागि सवारी आवागमनमा केही समस्या हुन सक्ने भएको हुनाले अझ हामी बढीमा पहिलेको तुलनामा बढीभन्दा बढी परिचालित गरेका छौँ। र यो जुन के अरे यो सडकका बत्तीहरू र डिभाइडरहरू, कोनहरू र आइल्यान्डहरू जुन नष्ट भएका छन् त्यसलाई चाहिँ व्यवस्थित गर्नेतर्फ लागेका छौँ, एउटा विषय। अर्को विषय भनेको चाहिँ यस्तो अवस्थामा चाहिँ आम सवारी चालक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफै अनुशासित भएर पहिलो सवारी चालक आफू अनुशासित हुनु पर्यो। म लेन क्रस पनि गर्दिनँ, म ओभर स्पिड पनि गर्दिनँ, म हर्न पनि बजाउँदिनँ, म सभ्य सुसंस्कृत तरिकाले सवारी चलाउँछु भन्ने आम नागरिकले परिपालना गरिदिनु हुन र बाटोमा खटिएका ट्राफिक प्रहरीहरूले फिजिकल माध्यमबाट यो हातका इसाराबाट गरेका ट्राफिक रेगुलेसनलाई चाहिँ पूर्ण रूपले पालना गरी सहयोग गरिदिनु हुन, दुर्घटनाबाट बच्न बचाउन पनि हामी आग्रह गर्न चाहन्छौँ। हामी यहाँहरूकै प्रहरी हो, यहाँहरूसँगै छौँ, यहाँहरूकै ट्राफिक प्रहरी हो र हामी हाई मोरलका साथ यहाँहरूकै साथमा रहेर ट्राफिक व्यवस्थापनमा पूर्ण रूपले सक्रिय छौँ, रहन्छौँ, ढुक्क रहनुहोला।
आन्दोलनका क्रममा उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आगजनी हुनका साथै बाहिर रहेका सवारी साधन समेत जलेर ध्वस्त भएका छन्। अहिले सोही स्थानमा सरसफाई गरेर सीमित ठाउँबाट काम भइरहेको कार्यालयले जनाएको छ। जेन्जी युवाहरूको आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका केही व्यक्तिहरूको पार्थिव शरीर आफन्तजनलाई हस्तान्तरण गरिएको छ। सोमबार पोस्टमार्टम सकिएका पार्थिव शरीरलाई शिक्षण अस्पतालले परिवारको जिम्मा लगाएको हो। प्रहरीको गोली लागेर मृत्यु भएका केहीको दाह संस्कार समेत गरिएको छ। अझै पनि केही पोस्टमार्टम बाँकी रहेको अस्पतालले जनाएको छ। पोस्टमार्टमपछि सोमबार शव यात्रा गरेर पशुपति आर्यघाटमा दाह संस्कार गर्ने भनिएपछि पोस्टमार्टम बाँकी रहेकाले मंगलबार बिहान शव यात्रा गरिने बताइएको छ। यसैबीच हामी नेपाल संस्थाका युवाहरू शिक्षण अस्पताल पुगेर पीडित परिवारसँग छलफल गरेका छन्। पीडित परिवारले जेन्जी आन्दोलनका क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण मृतकलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने, राष्ट्रिय शोकका रूपमा राष्ट्रिय झण्डा 30 दिन आधा झुकाउनु पर्ने, राष्ट्रिय सम्मानका साथ चक्रपथ शवयात्रा परिक्रमा गराई परिवारलाई हस्तान्तरण गर्नुपर्ने लगायतका माग राखेका छन्।
वेस्ट इन्डिजसँग हुने टी20 सिरिज खेल्ने नेपाली टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक स्टुअर्ट लले सोमबार रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभएको हो। टोलीको उपकप्तानी दिपेन्द्र सिंह ऐरीले नै गर्ने भएका छन्। टोलीमा नेपाल ए टीममा उत्कृष्ट र आशा लाग्दा प्रदर्शन गरेका आदिल आलम र सन्दीप जुराले पुनरागमन गरेका छन्। सिरिज आउँदो सेप्टेम्बर 27, 29 र 30 मा युएको शारजहा क्रिकेट मैदानमा हुनेछ। नेपालले आईसीसी टी20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको तयारीका लागि सिरिज खेल्न लागेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।